बोलो कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की। भज राज श्यामा भज राज श्यामा भज राज श्यामा राज श्याम भज मूढमते, राज श्याम भज। को हौ तिमी कहाँदेखि आयौ, को हौ
तिमी कहाँदेखि
आयौ, मानव जीवन भन किन पायौ,
मानव जीवन भन किन पायौ।
जब काल तिम्रो सामुन्ने आउँछ, जब काल तिम्रो
सामुन्ने आउँछ,
त्यो बेला तिमीलाई कसले बचाउँछ, त्यो बेला
तिमीलाई कसले बचाउँछ,
को तिम्रो पत्नी, को तिम्रो पुत्र,
को तिम्रो पत्नी, को तिम्रो पुत्र,
को तिम्रो शत्रु, को तिम्रो मित्र,
को तिम्रो शत्रु, को तिम्रो मित्र।
पद परिवार धन साथ जाँदैन, पद परिवार जाँदैन, मरेपछि कसैले केही लाँदैन,
मरेपछि कसैले केही
लाँदैन। रात दिन गरेर धन कमाउँछौ, रात दिन
गरेर धन कमाउँछौ,
न त एक पैसा लान नै पाउँछौ,
न त एक पैसा लान नै
पाउँछौ। मेहनत गरेर धन कमाऊ,
मेहनत गरेर धन कमाऊ,
ओ जति जे मिल्दछ त्यसैमा रमाऊ,
जति जे मिल्दछ त्यसैमा रमाऊ।
डुबाउँदा अरूलाई आफै डुब्ने छौ, डुबाउँदा
अरूलाई आफै डुब्ने
छौ, ठगे भन्दा अरूलाई आफै ठगिन्छौ,
ठगे भन्दा अरूलाई आफै ठगिन्छौ।
गाली गर्दा अरूलाई आफै दुखी हुन्छौ,
गाली गर्दा अरूलाई आफै दुखी हुन्छौ।
भज राज श्याम भज राज श्याम
भज राज श्याम भज राज श्याम
राज श्याम भज मूढमते,
राज श्याम मूढमते।
संसारी सुखलाई गर्दामा भोग, संसारी
सुखलाई गर्दामा
भोग, मिल्नेछ अन्त्यमा रोगै रोग,
मिल्नेछ अन्त्यमा रोगै
रोग। सत्सङ्ग गरेर भाव जगाओ,
सत्सङ्ग गरेर भाव जगाओ,
ओ कमाएको धनलाई सेवामा लगाओ,
कमाएको धनलाई सेवामा
लगाओ। मेरो मेरो भनी यहाँ घुँडा धस्छौ, मेरो मेरो
भनी यहाँ घुँडा धस्छौ,
प्राण यो छुटेपछि कहाँ गई बस्छौ,
प्राण यो छुटेपछि कहाँ गई बस्छौ।
झुठो यो मोह मायामा फसेर,
झुठो यो मोह मायामा फसेर,
रिसाउँदै अरूलाई गाली गरेर, रिसाउँदै र पछि के नै गर्छौ र यहाँ बसेर,
पछि के नै गर्छौ र यहाँ
सेर हाड छाला सुकेर छिटै नै गल्ने छौ, हाड छाला
सुकेर छिटै नै गल्नेछौ।
छौ, चौरासीको आगोमा फेरि जल्ने छौ।
चौरासीको आगोमा फेरि जल्नेछौ।
मरेपछि यहाँबाट के नै लानु छ,
मरेपछि यहाँबाट के नै लानु
छ, खोजी गर आफ्नो घर जहाँ जानु छ, खोजी गर
आफ्नो घर जहाँ जानु
छ। भज राज श्याम, भज राज श्याम, भज राज
श्याम, भज राज श्याम,
महाराज श्याम भज मूढमते।
श्याम
ते भोगको तृष्णा कहिल्यै मेटिन्न, भोगको
कृष्ण कहिले
मेटिन्न, आफै मेटिन्छौ तर तृष्णा मेटिन्न,
आफै मेटिन्छौ तर तृष्णा
मेटिन्न। चाहिने चिजलाई कहिल्यै किनेनौ,
चाहिने चिजलाई कहिले किनेनौ।
नौ, सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ,
सबै ठाउँ चिन्यौ तर निज घर
चिनेनौ, सबै ठाउँ चिन्यौ तर आफ्नो घर नचिन्यौ,
सबै ठाउँ चिन्यौ तर आफ्नो घर
चिनेनौ। जता जाऊ तिमी यहाँ तडपिरहन्छौ, जता जाऊ
तिमी यहाँ तडपिरहन्छौ।
छौ, परमधाम नचिनेसम्म भटकिरहन्छौ,
परमधाम
मायाको भर कहिल्यै नपर,
मायाको भर कहिले नपर।
र आत्मा परमात्मा चिन्ने काम अहिले गर, अहिले गर। भज राज श्याम, भज राज श्याम, भज राज
श्याम, भज राज
श्याम, राज श्याम भज मूढमते,
राज श्याम भज मूढ
मते। संसारमा किन्नलाई जे नै पाइन्छ,
संसारमा किन्नलाई जे नै पाइन्छ।
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ,
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ।
भजन धेरै गर ढिलो हुँदैछ, भजन
धेरै गर ढिलो
हुँदैछ, यो जुनी पनि तिम्रो व्यर्थै गुम्दैछ,
यो जुनी पनि तिम्रो
व्यर्थै गुम्दैछ। चौरासी घुमाउने सुखलाई छोड, चौरासी घुमाउने
चौरासीलाई छोड,
चौरासी घुमाउने सुखलाई छोड,
चौरासी घुमाउने सुखलाई
छोड। कृष्ण कृष्ण भन्दै दुई हात जोड,
कृष्ण कृष्ण भन्दै दुई
हात जोड। अरूलाई गाली गर्ने बानी छोड,
अरूलाई गाली गर्ने बानी
छोड। कृष्ण कृष्ण भन्दै दुई हात जोड,
कृष्ण कृष्ण भन्दै दुई हात
जोड। भज राज श्याम, भज राज श्याम, भज राज श्याम,
भज राज श्याम,
राज श्याम भज मूढमते, राज
श्याम मूढमते।
हे भज राज श्याम भज राज श्याम भज राज
श्याम भज राज
श्याम राज श्याम भज मूढमते। भज श्याम भज मूढमते। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो भाइ त साह्रै लगाउँदो रहेछ है।
एकपल्ट न एकपल्ट फेला पर्छ भनेको फेला पर्छ।
उ त्यो परतिरको धार धार त्यस्तै फोका फोकी देखिन्छ हौ। बिस्तारो है।
बोलो सद्गुरु महाराज की। अब यो भजन गाइयो मात्रै कि कुरा बुझियो पनि?
बुझियो बुझियो।
बुझियो कि फेरि पुरै बुझियो?
पुरै बुझ्यो नि, पुरै पो बुझ्यो त यहाँ त हातका।
अब बुझियो, साँच्चै बुझियो भने चाहिँ यहाँ भनेको कुरा बुझ्ने के हो त भन्दाखेरि अब कति सजिलै सबै कुरा यही भजनमा आएको छ। कुरो बुझ्नेलाई नबुझ्नेलाई खुर्पाको बेड भने जस्तो गायो गायो उही चराले कराए जस्तो मात्रै हुन्छ हैन। चराले भन्छ अरे नि, सिकारी आउँछ जाल बिछाउँछ फस्नु हुँदैन भन्दै जालमा फस्छ अरे, त्यस्तै हुन्छ।
त्यो चरो पनि त कराएर यसो पवित्र भयो भने त, चरो पनि त यसो सुनेर पवित्र भयो भने त हुन्छ नि त, नबुझे पनि।
त्यसले गर्दाखेरि आत्मा परमात्मा चिन्ने काम अहिले गर, अहिले गर भनेको आजै गर, भोलिको कुरो टुङ्गो छैन, के हुन्छ कुन आजै गरेर आत्मा चाहिँ परमात्मा र परमधाममा पुर्याउनु पर्यो हामीले भनेर बुझ्नु पर्यो।
चरो पनि पवित्र
र सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ, आत्माको घर चिनेको छैन। अब यहाँको संसारको मोरङको सबै ठाउँ चिनिसकियो, अब चिनेर के गर्नु? चिनिसक्यो भनेको खाने चिनिसके जस्तै हुन्छ, भोलि संसारै सकिन्छ, शरीरै सकिन्छ, त्यहाँबाट कता जाने?
जान्छ।
अनि जाने कहाँ होला, जाने कहाँ होला, कुनै श्यामलाई थाहा होला, जाने कहाँ होला भनौँ, आफू त भूत जस्तो हल्लिएको हल्ले। अनि भूतानी अन्ति भूतेज्या भनेको छ श्रीकृष्णले, त्यही स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले यो कुराहरू बुझ्नुपर्दछ। अर्को पनि भजन गाउँ।
गाउनु त हो त, अलिक उहाँ माथि गाए जस्तो।
के हो माथि गएका तल गएका यिनीहरू
माथि त
त्यो त मलाई कति राम्रो लाग्यो, कस्तो हो कस्तो हो त्यो भजन त।
यो त होइन हौ, यहाँ त भन्नुहुन्छ अनि कसरी
होइन, त्यो अर्काको घरको दुबो चाहिँ हरियो देखिन्छ अरे क्या, अलिक टाढोबाट हेरिन्छ नि त, आफ्नो छेउबाट हेरिन्छ पहेँलो देखिन्छ।
पहेँलो पहेँलो त्यही कुरा हो।
त्यही हो त्यो पनि अब मोबाइलमा हेरिरहेको छु, भजन छ चोटिला न चोटिला।
त्यही भएको आफ्नो घरमा भएको चाहिँ अब चोटिला न चोटिला।
अब त्यो मनमा उ त्यस्तामा हो भने लिन्थेँ म, यत्तिकैमा त्यो भनेको भजन एकखेप भनेपछि म सबै आउँथ्यो, अहिले आउँदैन त गएको छैन, के गर्नु।
माइकबाट राम्रो पनि
बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै,
बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै,
ध्यानले सुन्ने अनि दोहोऱ्याउने। यो मैले लेखेको भजन हो, राग चाहिँ तपाईँहरूले सुनेकै होला, शब्दहरू मैले यहाँ हालिरहेको छु र ध्यानले सुन्यो भने दोहोऱ्याउन सकिन्छ। अब नभएदेखि मुख मात्रै हल्लाउँ, ताली बजाउन नसोच्नु।
म त ताली मात्रै सुन्दिनँ काम।
बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै, बाणी सुनाउँदै,
बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै,
ए भक्तसँग बास गर सधैँ रमाउँदै,
भक्तसँग बास गर सधैँ रमाउँदै,
ज्ञान सुनाउँदै बैजु सेवा सिकाउँदै, ज्ञान
ज्ञान सिकाउँदै बाइजू ज्ञान
सिकाउँदै, ए साथसँग बास गर सधैँ रमाउँदै,
साथसँग बास गर सधैँ रमाउँदै,
रमाउँदै, सद्गुरुको तारतम मन्त्र प्राणनाथको बाणी, सद्गुरुको
सद्गुरुको तारतम्य सद्गुरुको वाणी,
प्रेमसँग पाठ गरौँ राज्य स्वरूप मानी,
प्रेमसँग पाठ गरौँ राज्य
मानी, हामी सबले हेर्न माग्यौँ असत जडको खेला,
हामी सबले हेर्न लाग्यौँ असतको
खेला, ध्यान चिन्तन नगरे त पर्छु यमको फेला,
ध्यान चिन्तन नगरेका
को खेला। बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै
बाणी सुनाउँदै श्रीजी बाणी सुनाउँदै,
ए साथसँग बास गर सधैँ रमाउँदै।
साथसँग बास गर सधैँ रमाउँदै।
भाइजुराजको प्रेम सिकौँ गाङ्जी भाइको सेवा, सेवा जसले गर्छ प्रेम सेवा उसले पाउँछ मेवा।
जसले गर्छ प्रेम सेवा उसले पाउँछ मेवा।
श्री कृष्ण आउनुभयो लीलाबाईलाई लिन,
श्री कृष्ण आउनुभयो लीलाबाईलाई लिन।
चर्चनी र विराट सिक्न अल्छी मान्छौ किन, अल्छी मान्छौ किन, ताली लाउँदै भजन गाउन अल्छी मान्छौ किन।
ताली लाउँदै भजन गाउन अल्छी मान्छौ किन।
श्री कृष्णको प्यारो बंसी बलरामको हलो,
श्रीकृष्णको प्यारो बंसी बलरामको हलो।
जसले गर्छ भजन कीर्तन उसकै हुन्छ भलो।
जसले गर्छ भजन कीर्तन उसकै हुन्छ भलो।
श्री कृष्णको शिरमा मुकुट परशुरामको फर्सा,
श्रीकृष्णको शिरमा मुकुट परशुरामको फर्सा।
पापबाट मुक्त हुन भजन गर्नै पर्छ,
पापबाट मुक्त हुन भजन गर्नै
पर्छ। ज्ञान सुनाउँदै श्रीजी बंसी बजाउँदै,
ज्ञान सुनाउँदै श्रीजी बंसी
गाउँदै, ए भक्तसँग बास गर सधैँ रमाउँदै।
भक्तसँग बास गर सधैँ रमाउँदै।
बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। छोरा पायौँ छोरी पायौँ, छोरा पायौँ बुढेसकालमा हेर्छन् भनेर हो साथजी, बुढेसकालमा हेर्छन् भनेर। बुढेस
बुढेसकालमा हेर्छन् भनेर,
हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो छोड्यो, सेवा गर्नु पर्छ भनेर हो साथजी, सेवा गर्नु पर्छ भनेर, सेवा गर्नु
पर्छ भनेर, सेवा गर्नु पर्छ भनेर।
छोरा छोरी आफ्ना चाहिँ टाढा हुँदै गए,
छोरा छोरी आफ्ना चाहिँ टाढा हुँदै गए।
वृद्ध आश्रम मठ मन्दिर घर हाम्रा भए, हाम्रा भए। घर बारी सम्पत्ति खेत सबै बेची गयो,
घरबारी सम्पत्ति खेत सबै बेची
गयो। छोरा छोरा भनी मर्यौँ आज यस्तो भयो,
छोरा छोरा भनी मर्यौँ आज यस्तो
भयो। छोरी भए ज्वाइँका धनी छोरा बुहारीका,
छोरी भए ज्वाइँका धनी छोरा बुहारीका।
बुढेसकालमा दुःख पाइयो न यता न उता,
बुढेसकालमा दुःख पाइयो न यता न
उता। पहिले पैसा कमाउँदा सबले राम्रो मान्थे,
अहिले पैसा कमाउँदा सबले राम्रो
मान्थे। कम here my dear सँगै बसौँ भन्थे,
Come here my dear सँगै बसौँ
भन्थे। अहिले भित्र बाहिर गर्छु लाठी अघि सारी,
अहिले भित्र बाहिर गर्छु लाठी अघि सारी।
रे भित्र मुटु गाँठो पर्छ रुन्छु आँसु झारी,
भित्र मुटु गाँठो पर्छ रुन्छु आँसु
झारी। भात मुसेर खान्छु भन्छु नाकमा पुग्छ हात,
भात मुछेर खान्छु भन्छु नाकमा पुग्छ हात।
हात कामेरा थरथर गर्छ सब छरिन्छ भात।
हातका मेरा
भात। हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ दिन,
हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ
दिन। हे कृष्ण कहाँ गयो आउन छिटो लिन,
हे कृष्ण कहाँ गयौ आउन छिटो
लिन। कालो कपाल सेतो भयो फुलो जुङ्गादारी,
कालो कपाल सेतो भयो फुल्यो जुङ्गा
दारी। हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी,
हिँड्न सक्ने शक्ति छैन टाढा भयो
बारी। मुख पनि थोते भयो गयो सबै दाँत, मुख पनि
थोते भयो गयो सबै
दाँत। सधैँभरि गला लाग्छ निलिँदैन भात, भात। गाउँघरका साथी भाइले बुढो भन्न थाले,
गाउँघरका साथीभाइले बुढो भन्न
थाले। मेरै जस्तो उमेरमा टिकट काटे बाले,
मेरै जस्तो उमेरमा टिकट काटे
बाले। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर,
टाउको पनि सधैँ दुख्छ नसा चर्काएर।
घरमा सबले हेर्न थाले आँखा फर्काएर,
घरमा सबले हेर्न थाले आँखा फर्काएर।
काम गर्ने शक्ति छैन बुढोपना भयो,
काम गर्ने शक्ति छैन बुढोपना
भयो। हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो,
हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी
गयो। पहिले सबले राम्रो मान्थे बित्थ्यो त्यसै दिन,
अहिले सबले राम्रो मान्थे बित्थ्यो त्यसै
दिन। ती दिनले पल्टा खाए हुने भयो हिन,
दिनले पल्टा खाए
भयो हिन। लाठी टेकी हिँड्ने भयो थामिँदैन जिउ,
लाठी टेकी हिँड्ने भयो थामिँदैन जिउ।
घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ,
घरमा सधैँ रोप्न थाल्यो कलहको
बिउ। शरीर पनि कामिरहन्छ तागत छैन जिउमा,
शरीर पनि कामिरहन्छ तागत छैन
जिउमा। घरमा सधैँ वज्र पर्छ सानो एउटा न्युमा,
घरमा सधैँ वज्र पर्छ सानो
एउटा न्युमा। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुँदो भो दुर्लभ।
यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुँदो भो दुर्लभ।
आँगन पनि पर भयो छिमेक भयो टाढा,
आँगन पनि पर भयो छिमेक भयो टाढा।
सोझो हुँदै हिँडु भन्छु ठाडिँदैन ढाड,
सोझो हुँदै हिँड्नु भन्छु ठाडिँदैन ढाड।
उठ्न सक्ने शक्ति छैन उठ्छु भित्तो समाई,
उठ्न सक्ने शक्ति छैन उठ्छु भित्तो समाई।
हात गोडाको मासु सुको हिँड्छु घुँडा समाई,
हात गोडाको मासु सुको हिँड्छु घुँडा समाई।
यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन,
यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन।
घर परिवार मान्न थाले अब सधैँ घिन,
घर परिवार मान्न थाले अब सधैँ
घिन। बितेका दिन याद आउँछ मनमा लाग्छ ढुक्क,
बितेका दिन याद आउँछ मनमा लाग्छ ढुक्क।
अहिले आफ्नो शरीर हेर्छु गर्छु सुक्क सुक्क,
अहिले आफ्नो शरीर हेर्छु गर्छु सुक्क
आफ्नो शरीर सबै सुकी चाउरी परे गाला,
आफ्नो शरीर सबै सुक्यो चाउरी परे गाला।
हड्डीसँगै मिल्ने भयो शरीरको छाला,
हड्डीसँगै मिल्ने भयो शरीरको
छाला। हिँडौँ भने सकिँदैन भुइँमा घुँडा झर्छन्,
हिँडौँ भने सकिँदैन भुइँमा घुँडा
झर्छन्। घरमा बसौँ घर परिवार झर्को फर्को गर्छन्,
घरमा बसौँ घर परिवार झर्को फर्को
गर्छन्। बिछौनामा बल्ल पुग्छु ढाड कुप्रो पारी,
बिछौनामा बल्ल पुग्छु ढाड कुप्रो पारी।
बाहिरभित्र हिँड्न खोज्छु शरीर हुन्छ भारी,
बाहिरभित्र हिँड्न खोज्छु शरीर हुन्छ
भारी। बल्ल तल्ल बाहिर जान्छु भित्त समाएर,
बल्ल बल्ल बाहिर जान्छु भित्त समाएर।
शरीर थाम्दै भुइँमा बस्छु तिघ्रा कमाएर,
शरीर थाम्दै भुइँमा बस्छु तिघ्रा कमाएर,
मुखबाट र्याल चुन्छ लाग्छ चिउडा भरी,
मुखबाट र्याल चुन्छ लाग्छ चिउडा भरी,
कति समय बाँचिने हो सधैँ यसै गरी,
कति समय बाँचिने हो यसै
गरी हिँडौँ भने सकिँदैन खुट्टा पछि सर्छन्,
हिँडौँ भने सकिँदैन खुट्टा पछि
सर्छन्, केटाकेटी अघि आई खुच्चिङ परो भन्छन्,
केटाकेटी अघि आए खुच्चिङ परो
भन्छन्, यस्ता दिन आउँछन् भन्ने सोचिएन पहिले,
यस्ता दिन आउँछन् भन्ने सोचिएन पहिले,
अहिले यस्तो अवस्था भो खोइ के भन्ने मैले,
अहिले यस्तो अवस्था भो खोइ के भन्ने
मैले, आफ्नो व्यथा लेखिसके अब कति लेख्नु,
आफ्नो व्यथा लेखिसके अब कति
लेख्नु, अरूले चाहिँ यस्तो कष्ट नपरोस् है खेप्नु,
अरूले चाहिँ यस्तो कष्ट नपरोस् है
खेप्नु, हामी पनि भविष्यमा सबै हुन्छौँ बुढा,
हामी पनि भविष्यमा सबै हुन्छौँ
बुढा, भुइँमा बस्न खोज्यौँ भने शिरमा पुग्छन् गोडा,
भुइँमा बस्न खोज्यौँ भने शिरमा पुग्छन्
गोडा, वृद्धलाई संरक्षण गरौँ, भविष्यलाई सोचेर काम गरौँ,
वृद्धलाई संरक्षण गरौँ, भविष्यलाई सोचेर काम गरौँ,
एक दिन हामी वृद्ध हुन्छौँ यस्तै रहेछ सृष्टि,
एक दिन हामी वृद्ध हुन्छौँ यस्तै रहेछ सृष्टि,
वृद्धप्रति संसारमा सबको फुकोस् दृष्टि,
वृद्धप्रति संसारमा सबको फुकोस्
दृष्टि, वृद्ध खुसी भए भने पितृ खुसी हुन्छन्,
वृद्ध खुसी भए भने पितृ खुसी हुन्छन्,
आफ्नो कुलको पुकारलाई ध्यान दिएर सुन्छन्,
आफ्नो कुलको पुकारलाई ध्यान दिएर सुन्छन्,
सबैलाई श्याम रूप सोचौँ, सानो बातमा चसक्क नघोचौँ। हामीलाई चसक्क नघोचौँ, सानो बातमा चसक्क नघोचौँ, सानो कुरा हुँदाखेरि घोचेर नभनौँ भन्या भयो।
भयो।
कृष्ण कन्हैयालाल की हो। र अब सबैभित्र श्याम रूप सोचौँ, यही कुरालाई हामीले भजनको सार बुझौँ। सबैभित्र श्याम सुन्दर कृष्णलाई हामीले देखौँ, सानो कुरामा नघोचौँ। र ती श्याम सुन्दरले गाली गरे पनि, बन्सी बजाए पनि, डन्ठाले नि बजाए पनि मलाई कृष्णले बजाए भन्ने सम्झ। अनि त्यसो गर्दाखेरि रिस उठ्दैन, होइन? त्यहाँभित्र कृष्ण छन्, अब कृष्णले जे गरे पनि म सहन्छु भन्ने मनमा सोच्नु पर्यो। अनि त्यसो सोचेपछि कसैप्रति वैर हुँदैन। अब उसले एउटा हातले ताली बज्दैन, एक्लै कति बेर कराउँछ, कराइराखोस् न त्यो, होइन? अनि आफूले जवाब नदिएपछि आफै मुख दुख्छ, चुप लाएर बस्छ। यसलाई त असरै पो हुन छोडो, पढेकोलाई भन्छ, चुप लाग्छ।
होइन,
अनि त्यो असर भयो भने पो उसलाई पनि झन् गाली गरौँ गरौँ लाग्छ त, होइन? र त्यसले गर्दाखेरि आफूले चाहिँ ओए एकपल्ट अकबरले बिरबललाई भनेछ अरे, मेरो छोरीले चाहिँ अब जङ्गल हेर्न जान्छन्, त्यसले गर्दा जङ्गलमा सबै मृगको चमडा बिछाइदेऊ भनेछ। किन भन्दा छोरीको खुट्टामा काँडा बिच्छ नि त भनेछ। अनि बिरबलले विचार गरेछन्, अब कति जङ्गल घुम्छ त्यो के थाहा, कति मृग मार्नु पर्यो, कति छाला बिछाउनु पर्यो, यो हत्तु हैरान गर्नुभन्दा त उसले जुत्ता सिलाएर ल्याइदिएछ क्या, यो खुट्टामा लगाइदिनु, त्यत्र मृग मार्नु पनि परेन, दुनियाँको चमडा बिछाउनु पनि परेन, काँडा नबिच्नु होइन त, लक्ष्य त त्यही हो नि त, अनि किन त झमेला गर्नु भन्दा पो अनि अकबरले कुरा बुझेछ, ओहो त्यस्तै त्यो दुनियाँको मुख थुनेर सकिँदैन, आफ्नो मुख थुन्नु, टुप्पो लागेर बस्नु, थुतुनो जोगाउनु भन्छ नि।
के थाहा,
हिजो यहाँ टिभी हेर्दा नि महाराज, ऊ छोराले जग्गा छपक्क आयो र बाबुआमा फकायो, जग्गा बेचिदिउँ लु सहरमा जानुपर्छ बुबा आमा भन्नु लगो, जग्गा पैसा पोको पारो, अनि लिएर गयो गयो आश्रमका छेउमा लगेर लु यहाँ बस्दै त्यहाँ बस, यहाँ आराम गरौँ भन्यो, बाबुआमा त्यहाँ राखो।
झोला छोडियो भने झोला छोडियो भन्नु, झोला छोडियो गाडीमा भन्नु नि।
अनि ए पैसाको झोला त छोडिएछ त बुबा, भनेर म पैसा झोला लिएर आउँछु भन्नु, अब गाडीमा छोडिएको कहाँ पुर्यायो पुर्यायो, गएको गएको गई आश्रममा छोडिदियो।
त्यो नाटक होइन, त्यो भएकै घटनालाई नाटकको रूपमा देखाएको, त्यो भइसकेको
त्यो त हो त, त्यो भएकै कुरा हो।
हो त्यस्तै भएको छ नि त दुनियाँ।
छ, किन नहुनु? त्यसै मैले भजन यहाँ तपाईँहरूलाई सुनाएको हो त।
त्यही त। अनि यो जे जे यहाँ भजनमा छ त्यो भइराखेको
झोला छोडियो भनेको त बहाना हो नि, के कसो
यो सबै भएको कुरा हो, हुँदैछ।
भएको
र यो धर्मलाई धारण नगर्दाखेरि, संस्कार सभ्यता संस्कृति बिर्सिँदाखेरि हाम्रा आउँदा पिँढीहरू त्यस्ता भइसके। र हाम्रा नानीहरूलाई संस्कार दिने भनेको बाबुआमाले हो। बाबुआमाले जे गर्दैछन् छोराछोरीले त्यही सिकिराखेका हुन्छन्, पढेर भन्दा पनि हेरेर सिक्छन्। त्यसले गर्दा संस्कार बाबुआमाले दिने संस्कार हो। त्यसले गर्दाखेरि बाबुआमाले सोच्नुपर्छ, मैले बोल्दाखेरि मेरो बोलीको प्रभाव मेरा छोराछोरीमा के पर्दैछ, उनीहरूको भविष्यमा भोलि कति धक्का लाग्ला, उनीहरूले के सिक्छन्। बरु मलाई प्रेमले त्यसरी बोल्न आउँदैन भने म अलिक दिन मौन व्रत गर्छु, बोल्दिनँ बरु, तर म प्रेमले बोल्न सिकाउँछु, नानीहरूलाई संस्कार दिन्छु भन्ने बाबुआमाको प्रथम कर्तव्य हो। किनभने बाबुआमा भनेको आमा पहिलो गुरु, बुवा दोस्रो गुरु संसारमा नानीहरूको लागि। त्यसले गर्दाखेरि हामीहरूले यी सबै कुराहरू सोच्नुपर्छ। कसैले केही बोलो भने त्यो शब्दले हामीहरूलाई छुन पनि सक्दैन। म त्यस्तो शक्तिशाली छु भन्ने सोचेपछि त्यो शब्दको असर हामीलाई हुँदै हुँदैन, होइन? हामीले त्यसको जवाब दियौँ भने त्यतिखेर त रिस उठेर जवाब दिन्छौँ, तर हाम्रो संस्कार बिग्रिन्छ। हर कुरामा रिएक्ट गर्ने, हर कुरामा हामीहरूले जवाब दिने, बोली फर्काउने, रिसाउने, क्रोध गर्ने, गर्दा गर्दै हाम्रो संस्कार बिग्रिन्छ। त्यो संस्कार बिग्रेपछि जन्म जन्म हजार जन्म लाग्छ फेरि त्यो संस्कारलाई सुधार्नलाई। त्यसले गर्दा सहनम सर्वदुःखानाम अप्रतिकारपूर्वकम चिन्ता विलापरहितम सात दीक्षा निगद्यते शास्त्रले भनेको छ। हर प्रकारको दुःख कष्टलाई सहनु। धरती मातालाई जति गाली गर्नु त धरती माता रिसाउँछिन् कहिले?
के
धरतीलाई किन आमा भनेको? त्यो सहन गर्ने शक्ति त्यति छ। त्यहाँ उनलाई गाली गरे पनि, थुके पनि, मैला गरे पनि, जे गरे पनि ऊ सबै सहेकी छन् उनले। ऊ माता हुन् नि। हो, मातामा त्यो गुण हुनुपर्छ, जे आए पनि म सहन्छु, सहनु सहनु सहनु, सहने नै सबैभन्दा ठुलो हो। त्यसले गर्दाखेरि कसैले तपाईँलाई कालो बोल हान्यो भने तपाईँले सेतो बोल हानिदिनु, त्यो कालो बोल आएर यहाँ ठ्वाक्क लागेर फ्वाक्क उतै फर्केर जान्छ, तपाईँको सेतो बोल उता लागेर यता फर्केर आउँछ। तपाईँको सेतो बोल भनेको सुविचार, सुशब्द, प्रेमको शब्द बोल्नुभएको, त्यो प्रेमकै शब्द फर्केर आयो। उसले कालो शब्द बोलेको थियो, कालो फर्क उतै फर्केर गयो। त्यो उसले झटारो हानो, उसले बोलेको कुरो तपाईँलाई लाग्दैन, उसैलाई लाग्छ। तर तपाईँले बदली त्यसपछि तपाईँले बोलेको चाहिँ फर्केर तपाईँलाई आउँछ। जब मै भए ठाउँ आउँछ ब्याज थपेर भने मैले किन राम्रो नबोल्ने, मैले किन प्रेमले नबोल्ने, उसले ऊ रिसायो भने म किन कुकुर भुको भनेर हामी पनि भाउ गर्दै जान्छौँ र त्यो कुकुरको पछि हामी लाग्छौँ कि कुकुर भुक्यो भने आचे आचे चुप लाग भन्दै जान्छौँ कि हामी पनि भुक्छौँ त, त्यतिमै बुझौँ न।
चुप लाग भन्दै हिँडिन्छ नि।
ऊ जस्तै हामी पनि भुक्न थाल्यौँ भने त हामी पनि कुकुरै भइगयो नि, उही पुच्छर मात्रै छैन, हो कि होइन? घुमेको पुच्छर छैन, बाँकी त भुक्ने त उही भयो, लक्षण त एउटै देखियो नि त। हो, त्यसले गर्दाखेरि भुक्न थाल्यो भने यो भित्रको कुकुर जागेछ, म कुकुर होइन, ऊ भुकोस् कति बेर भुक्छ भन्ने चुप्प लाग्ने, कति बेर भुक्छ त्यो बिचरा,
आफै बल्छ जान्छ।
होइन? त्यसो भए त मलाई त्यसले त्यसो भन अनि मैले पनि त्यसो भनेको म चाहिँ छोड्छु भनेपछि त बर्बाद भइगयो। हाम्रो गुरुजी मङ्गलदासले सुक्तिमा भन्नुभएको छ, किसी ने तुमको कुत्ता कहा तो तुमको गुस्सा आया तो गुस्सा ही तो कुत्ता है, तो कहने वाला ने ठीक ही कहा। कसैलाई कुकुर भन भने मलाई रिस उठ्यो भने म कुकुरै रहेछु, म कुकुर, उसले त कुकुरलाई पो भन्दैछ त, म कुकुर होइन भन्दा रिस उठ्दै उठ्दै उठ्दैन नि। त पूर्वजन्ममा कुनै जन्ममा कुकुर थियो, अनि उसले भन्ने बित्तिकै त भित्रको कुकुर जागो अनि उहीतिर लाग्यो, कुकुर भन्छस् मलाई, म तँलाई कुकुर देखेँ भन्न थाल्यो, होइन? हो, त्यसो भए त ठिकै भनेछ त, कुकुर भन्दा रिसायो नि त, कुकुरै रहेछ, नभए त रिसाउने थिएन नि त, होइन? प्यारे सुन्दर साथजी भन्दा कहिल्यै उसले याद आएन, एकचोटि कुकुर भनेको जीवनभरि बिर्सिएन। किन बिर्सिएन भन्दा आफ्नो नाम बिर्सिँदैन अरे क्या। अनि ऊ सुन्दर साथी हो भने त त्यो चाहिँ बिर्सिँदैन थियो, होइन? र भन्न खोजेको हामीले हाम्रा भित्रका सुसंस्कार, सुभावना, सत्सङ्गीय गुणहरू जगाउनु पर्दछ। यी कुविचार, यो रिस भनेको राक्षसी वृत्ति हो। कुरो बुझ्नुभयो त? तपाईँ रिसाएर बस्नुहोस् त 24 घन्टाले सक्नुहुन्छ? यत्र त आँखा फुकालेर यसो गरेर बस्नुहोस् त कति बेर सक्नुहुन्छ? एकैछिनमा एनर्जी खत्तम हुन्छ। किनभने त्यो हाम्रो गुण होइन, त्यो राक्षसको गुण पैँचो लिएको, यो जन्म जन्म आउँदा आउँदै पैँचो आएको।
र मुसुक्क हाँसेर बस्नुहोस् त तपाईँ 24 घन्टा पनि ध्यान गर्न सक्नुहुन्छ, 24 महिना पनि सक्नुहुन्छ, जीवनभरि पनि सक्नुहुन्छ। किनभने त्यो चाहिँ आत्माको गुण हो र हामीहरूले त्यसले गर्दा सहन गर्न सिक्नुपर्छ। सहनै हाम्रो लक्षण हो, हैन? अब एउटा मान्छे नदीमा गएछ, गएर नुहाउँदै गर्दा एउटा बिच्छू बगेर जाँदै रहेछ। त्यो बिच्छूलाई हातमा यसरी टिपो, बिच्छूले ठ्वाक्क ठुगेछ, ठुगेपछि फ्याँकिदियो, फेरि च्यापो समातेछ, फेरि ठुङ्गो, फेरि फ्याँकिदियो, फेरि ठुङ्गो, फेरि गरेको समात्दैछ, ठुङ्छ, फ्याँक्छ, फेरि समातिहाल्छ। अर्कोले देखेर बाउलाई क्या के गरेको, तँलाई ठुङ्गेको ठुङ्गेछ, तैँले चाहिँ किन यसो गरेको त भन्दा त उसको धर्म ठुङ्ने हो, मेरो धर्म बचाउने हो। मान्छेको धर्म अरूले दुःख पाएर मर्दैछ भने त्यसलाई बचाउने हो। उसले त आफ्नो धर्म छोडेको छैन भने मैले मेरो धर्म किन छोड्ने? मेरो धर्म त सहने हो नि त। ऊ भुक्न छोडेको छैन भने म सहन किन छोड्ने भन्ने चाहिँ कम्पिटिसन गर्नु पर्यो। अनि चाहिँ हामी जागेछौँ, अनि चाहिँ हामी महान हुँदैछौँ, परमधामपट्टि लाग्दैछौँ, संसारबाट भाग्दैछौँ भन्ने हामीहरूले बुझ्नु पर्यो। नभए ऊ जति रिसाउँछ हामी पनि त्यति रिसायौँ भने उसमा र हामीमा केही फरक भएन। मन्त्र सुनेर मात्रै हुँदैन, कण्ठी बाँधेर मात्रै हुँदैन। यी कुराहरूलाई हामीहरूले जीवनमा उतार्न सक्यौँ भने यसले जति दिनभरि गाली गरेछ भने पनि बिहान आज चाहिँ म रिसाउँदिनँ, यसले जेसुकै भनोस् भन्ने बिहान उठेर पहिले सोच्नुहोस्, परमात्मालाई प्रार्थना गर्नुहोस्, हे परमात्मा म आज यसले जे भने पनि सहन्छु। त्यो दिन सहेर हेर्नुहोस् तपाईँलाई बेलुका कति खुसी लाग्छ, आहा म भित्र कति सहन शक्ति बढेछ, म रिसाउन छोडेँ आज एक दिन, अब म यो व्रतमा 7 दिन गर्छु भन्नुहोस्, हो कि होइन? 7 दिनसम्म तपाईँ रिसाउन सक्नु, नरिसाइकन बस्न सक्नुभयो प्रेमले भने तपाईँभित्र झन् कति हिम्मत बढ्यो। अब म यो तिहारसम्म रिसाउँदै रिसाउँदिनँ, जेसुकै भनेछ भने पनि त्यो भुकिरहेकोस्, म भुक्दिनँ, होइन? यो यसले गर्दा म परमात्माको नजरमा आउँछु। म साधनामा मैले कुनै आश्रममा गएर साधना गर्नु पर्दैन, यस्तैमा चाहिँ यो साधना। त काहीँ कोही केही नबोल्नेमा ढुक्क शान्तिमा गएर चुप लागेर बस्नु साधना होइन। गडाङ गुडुङ भइठाएकामा गाली गरिराखेका ठाउँमा शान्ति भएर बस्न सक्ने अनि सबै कुरालाई सहन गर्ने त्यो चाहिँ सबैभन्दा ठुलो साधना हो।
ए
त्यसले गर्दा हामी साधना घरलाई नै साधनालय बनाऊँ, हाम्रो शरीरलाई साधन बनाऊँ अनि मन बुद्धि चित्तले परमात्मालाई चिन्तन गर्दै गर्दै परमात्माको ध्यान गरौँ
उतै जानु तर
र हाम्रो जीवनलाई हामीले सफल बनाउन सक्नुपर्दछ। प्यारे सुन्दर साथी, त्यसले गर्दाखेरि प्रणाम।
अब घरमा कोही छैन भाइ आयो के घुम्नु हौ?
र हाम्रो कस्तो हुनुपर्छ, हामी सुन्दर साथ भएपछि हामीले कस्तो हुनुपर्छ, कति प्रेमले बोल्नुपर्छ, कुनै भेदभाव राख्नु हुँदैन, सबैभित्र आत्मीय दृष्टिले हेर्नुपर्छ। ऊभित्र भएको आत्मा र म भित्र भएको आत्मा एउटै हो। सबैभित्र जसरी काट्दाखेरि सबैको खुन आउँछ, त्यसरी सबैभित्र आत्मा छ भन्ने हिसाबले, सबैभित्र परमात्मा छ भन्ने हिसाबले भेदभाव गर्नु हुँदैन। र आउनुहोस् एउटा भजनबाट सुनौँ, सबैले दोहोऱ्याउने है त। छैन कुनै भेदभाव, न छ कुनै जातपात, निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ, सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। एउटै छ रहन सहन, एउटै छ खानपान, रात दिन जप्छौँ राज्यको प्यारो नाम, रात दिन जप्छौँ राज्यको प्यारो नाम। अब रात दिन राज्यको प्यारो नाम जप्ने जिब्राले हामीहरूले गाली गऱ्यौँ भने त्यो जिब्रा अशुद्ध भयो कि भएन? बेलुका एकछिन रास्यामा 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 जिब्रो शुद्ध बनायो, बिहान ज्वरो उठ्ने बित्तिकै खुरुक्क गाली गरिहाल्यो,
मन त्यतै गयो।
अनि त्यो त नुहाउँदै गोबर दल्दै गरे जस्तो भइगयो नि, जति पानी बनायो उति गोबर दल्यो, अनि त्यो शुद्ध भयो त। अब त्यसले गर्दाखेरि यो जिब्राले मैले राज्यको प्रेमले नाम जपेको छु, यो जिब्रालाई मैले अशुद्ध बनाउनु भएन, अब मैले शुद्ध राख्नु पर्यो भनेर चाहिँ हामीले एकदम भित्रबाट आफ्नै आफ्नै तयारीको लागि, आफूलाई मजबुत बनाउनको लागि, होइन? अर्काले गाली गरेको भन्दा अर्काले गरेको फु गर्दा जति हावा आउँछ गाली गर्दा पनि त्यति आउँदैन नि। अनि म हल्लिएर रनथनिएर चाहिँ रातो न पिरो भएँ भने त अनि त्यो नफुकिकन हल्लिने रुख कति कमल हो त, जरा नभएको रुख पो हल्लिन्छ त, सुकेको पत्ता हल्लिन्छ चुडिन आँटेको होइन। नभए त जति हुन्डरी आउँदा पनि दरा जरा गाडिएको रुख त लड्दैन नि, चटपटाउँदैन नि त। हो, म तारतमको मन्त्र लिएको परम धामसम्म म जरा गाडिएको आत्मा हुँ, मलाई यस्ता मुसा चरा फट्याङ्ग्रा कराएर मलाई केही असर हुँदैन भनेर सोच्नु पर्यो र यिनीहरूलाई सद्बुद्धि दिनु है परमात्मा भनेर चाहिँ भन्नु पर्यो। र त्यस प्रकारले हामीहरूले के के त्याग्नु पर्यो अरे त? अब छोडेर रिस राग जप्छौँ प्राणनाथ, मधुर मिठो बोली बोल्छौँ एकै साथ, मधुर मिठो बोली बोल्छौँ एकै साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। हो, सुन्दर साथ भनेको सुन्दर बाईका साथी, सुन्दर बाई श्यामाजीको अङ्ग, हामी साथी, सुन्दर भाव, सुन्दर विचार, सुन्दर बोली भएका सबै सुन्दर सुन्दर भयो भने अनि बल्ल सुन्दर साथ भइयो। नभए नामको मात्रै सुन्दर साथ भइयो, कामको चाहिँ फेरि असुन्दर साथ भइयो भने काम लागेन। र त्यसले गर्दाखेरि यहाँ मधुर मिठो बोली बोल्छौँ एकै साथ। मधुर मिठो बोल्नु, जति नै रिसाएर सिङ्गौरी खेल्दै आएछ भने पनि my dear husband you look so handsome today भनिदिनु नि, तपाईँ त आज कति राम्रो देखिँदै हुनुहुन्छ, नरसिंह अवतार जस्तो भनिदिनु, हाँस उठ्छ, रिस पनि भाग्छ होइन। आज तपाईँ कति राम्रो देखिँदै हुनुहुन्छ, ऐना हेर्नुहोस् त भन्नु, आफ्नो ऐना हेर्दा आफ्नै अनुहार चिन्दैन उसले, किनभने आज राक्षस भएको जस्तो भएको छ रिसाले। अनि त्यो देखेपछि रिस आफै भागिहाल्छ। कसरी हुन्छ उसको त्यो रिसको भावनालाई हटाउने प्रयास गर्ने, तर आफू नरिसाउने। म रिसाउँदिनँ, म कसम खान्छु म रिसाउँदिनँ भनेर हामीहरूले आजबाट साधना प्रयास गरौँ होइन। तपाईँले पनि गर्नुहोस्, म पनि गर्छु। अनि कसले कति प्रगति गर्दो रहेछ एकचोटि फोन गरेर कहाँ पुग्यो, कतिचोटि रिसाइयो त यो हप्ता होइन, कतिचोटि यो हप्ता अरूलाई गाली गरियो त कि गाली नगरी बस्न सकियो भनेर एकचोटि फोनमै भए पनि संवाद गरौँ।
मलाई चाहिँ नगर्नु, म त हाम्रो त परिरहन्छ, अनि हाम्रो परिरहन्छ,
पहिले छोरा ठिक भए त ठिक छ है।
परिरहेको छ
परिरहन्छ, हाम्रो चाहिँ परिरहन्छ है।
होइन, पर्न त जहाँ पनि बुढाबुढीको पर्छ अरे।
तपाईँको पनि पर्छ त, पर्छ पर्छ।
म त धेर घरमै बस्दिनँ, के पर्न
घरमै बस्छ,
होइन, बेला बेला घरमा काम बिगाऱ्यो भने त अलिकति नहकारे त हुँदैन जस्तो लाग्छ,
हो, अनि कहाँ हकार्नै भएन नि यस्तो चाहिँ गर्ने मान्छेले।
होइन, जस्तो लाग्छ भने मैले तपाईँ किन झम्टिनु भयो
जस्तो मात्रै त
होइन। अब तर यसो छ, कतिले के भन्ने छ भने फेरि वास्तविकता पनि हो। अब अलिकति हकारेर भनेन भने कामै गर्दैन, बानी नै त्यस्तो भयो।
हो अनि
अनि अलिकति बोलेपछि छिटो काम हुन्छ अनि हकार्नै पर्छ भन्छन् मान्छेले, तर काम त छिटो हुन्छ, तर आफ्नो संस्कार चाहिँ बिग्रिन्छ नि त फेरि। त्यो कुरा कुरामा एकछिन एकछिनमा भुक्ने झम्टिने बानी आफ्नै बिग्रिन्छ।
बानी
त्यो संस्कार सुधार्नलाई जन्मौ जन्म लाग्छ फेरि। अनि काम त एउटा दुईवटा भयो होला, तर त्यो प्रेमले भन्दा पनि हुन्थ्यो होला नि त होइन, प्रेमले भन्दा झन् छिटो हुन्थ्यो होला, रिसाएर भन्दा काम पनि भयो होला, तर आफ्नो चाहिँ बानी बिग्रियो। त्यसले गर्दा यो मैले रिसाउँदा, मैले नराम्रो बोल्दा अर्कालाई गालेको अरूलाई असर परेको छैन, त्यो आफैलाई असर पर्छ, अर्कालाई असर पर्ने होइन, फर्केर यतै ब्याजसहित आउने हो। अहिले मैले एउटालाई मन पऱ्यो भने ऊ चुप्प लागेर गयो भने पछि अर्कोचोटि त्यो कुकुर भएर आएर भुक्ने मात्र होइन, टोक्छ पनि त्यसले, किन पैँचो तिर्छ नि त, ब्याजसहित तिर्छ। अर्को जन्मसम्म त ब्याज बढेर कति भएको हुन्छ,
साउन्डले कति खेप ठोक्छ ठोक्छ, छिटो छिटो भाग्दैछ
कति ठुङ्छ ठुङ्छ, त्यस्तो पार्छ। कर्म एउटै पनि कर्म आफूले बोलेको सोचेको एउटा पनि खेर जाँदैन भने हामीहरूले राम्रो सोच्यौँ भने हामीलाई राम्रै हुन्छ, राम्रो बोल्यौँ भने राम्रै फर्केर आउँछ। त्यसले गर्दाखेरि हामीहरूले आफू पहिले सुध्र्यौँ।
ए गफ हान्ने होइन यहाँ छोरामा।
त्यो केटालाई चाहिँ बाहिर निकालिदिउँ त, अनि मात्रै हुन्छ कुरा।
अनि मैले अघि भने जस्तो त्यो अर्काको मुख थुनेर साध्य हुँदैन, छोरीलाई जुत्ता सिलाइदिए जस्तो आफ्नो मुख थुनौँ हैन, अनि सबैलाई प्रेमले सबैको भलो होस्, सबैको भलो होस्, बिहान उठेर सबैको भलो चिताउनुहोस्, तपाईँको जीवनमा सधैँ भलो भलो हुन्छ। हाम्रो घरमा किन अशान्ति हुन्छ त भन्दा हामीहरूले मनले सोचेर मनले गाली दिएको पनि फर्केर आउँछ त्यो। त्यसले गर्दाखेरि मनैबाट सबैको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग भवेत् भनेर हाम्रा ऋषिमुनिहरूले किन भने सबै खुसी हुने, यो संसारमा हुने प्राणी मात्र सबै सुखी हुन्, सबैले आनन्दै आनन्द होस्, सुखै सुख होस् भन्ने हाम्रो शुभ भावना, शुभ विचार छ। र त्यो विचार सबैभन्दा पहिले घरका परिवार सबै सुखी हुन्। सबै सुखी कतिखेर हुन्छन् भन्दा मैले प्रेमले बोलेँ, प्रेमले व्यवहार गरेँ, प्रेमले पस्केर दिएँ र सबैसँग प्रेम गरेँ भने घरका सबै सुखी हुन्छन्, शान्ति हुन्छ, समृद्धि हुन्छ, आनन्द हुन्छ भनेर हामीबाटै सुरु हुनुपर्छ। अनि मात्रै यो सबै कार्य हुन सक्छ। नभएदेखि घरमा कहिल्यै शान्ति हुँदैन। शान्ति नभएपछि धर्म लिएको पनि अर्थ हुँदैन, मन्त्र जप्न पनि मन लाग्दैन, ध्यान विचलित हुन्छ, मन छटपटिन्छ, चञ्चल हुन्छ, अनि बडा डिप्रेसन जस्तो घरमा माहौल हुन्छ। त्यसले गर्दा गर्दै घरमा अझै डिप्रेसन भएर कति मान्छे झुन्डेर मरिरहेछन्, कति मान्छे विस्मृति धारण गरिरहेका छन्, आज धेरै त्यो बढेको छ। यो केले गर्दा भन्दा यस्तै धर्मलाई धारण नगर्नाले, यी गुणहरू धारण नगर्नाले हामीहरूले आत्मालाई श्रृङ्गार गर्नुपर्छ। धैर्य, क्षमा, शील, सन्तोष, दया, करुणा, प्रेम, सेवा, यी गुण यिनीहरूले आत्मालाई सजाउनु पर्यो। क्षमा गरिदिउँ न, त्यो मेरो अब श्रीमतीले जति नै गाली गरे पनि म माफ गर्छु यसलाई भन्नु पर्यो श्रीमान। अथवा श्रीमतीले मेरो बुढो जति नै भटभटाएछन्, जति नै भुकेछन् भने पनि म पहिले नै माफ गरिदिन्छु उनलाई, म जवाब दिन्न भनेर बिहानै उठेर यो सोच्नुहोस् त। माफ दिने चाहिँ ठुलो हुन्छ क्या। ऊ कराउने कराउँदा कराउँदै यसलाई ढुङ्गो जस्तो हो, जति कराए पनि होस् बरु कराउँदिनँ भन्छ, कराउनै छोड्छ। ऊ ठिक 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 भनेको भएन।
ठिक छ।
त्यसले गर्दाखेरि अब सुन्नै छोड्यो भने त हामीलाई पनि गाली गर्न मन लाग्न छोड्छ नि, होइन? त्यसले गर्दा त्यो ढुङ्गामा पानी खनाए जस्तो, पत्थरमा जल डालो रुजी रहे भिजे नै, मूर्खको ज्ञान सुनाऊ सुनिरहे बुझे नै भन्छन्। अब ज्ञानीलाई गाली सुनाऊ सुनिरहे बुझे नै, तपाईँको गाली बुझ्दिनँ म भन्ने गाली बुझेको असरै नगरे भएपछि ऊ आफै चुप लाग्छ, थान्को लाग्छ आफै। त्यसले गर्दा त्यसरी हामीहरूले घरमै एउटा प्रेमको वातावरण सृजना गऱ्यौँ भने हामी प्रेरणा हौँ। यो मान्छे कन्ठी बाँधेर जागनी भएपछि यसको घरमा कति परिवर्तन आयो, यो आफै कति परिवर्तन भयो, कति प्रेमी भयो, आफ्नो परिवारलाई कति प्रेमले राखेछ, कहिल्यै गाली गरेको साह्रो बोलेको पनि त्यो घरमा सुनिँदैन भन्ने छिमेकीले भन्न थालौँ न। अनि पो मन्त्र लिएको पनि ओहो हो रहेछ हौ, यो धर्म त साँच्चै महान रहेछ भनेर अरूले पनि गुण गाउँछन्, अरूको पनि जागनी हुन्छ। हामीलाई देखेर अरूको जीवन परिवर्तन हुनुपर्छ। यो मनुष्य जीवन विवेक पाएको जीवन हो। मैले रिसाउँदाखेरि मेरो ब्लड प्रेसर बढ्छ, तपाईँले चेक गर्नुहोला, रिसाएपछि ब्लड प्रेसर बढेको हुन्छ, सुगर बढेको हुन्छ, प्रेसर बढेको हुन्छ, हर कुरा बढ्छ शरीरमा, बिमारी आइलाग्छ हामीहरूलाई, हर अङ्ग प्रत्यङ्गमा चोट लाग्छ, हो कि होइन? भने यसले त मलाई हानि गर्दैछ, म रिसाएर त त्यसलाई त केही भएको छैन, मलाई पो हानि हुँदैछ, अनि मलाई हानि कुरा हुने कुरा मैले किन गर्ने, होइन? हो, त्यसरी सोच्नु पर्यो। यो गाली भनेको त काँडा जस्तो हो, काँडाले आफूलाई घोच्दै घोच्दैन हो, मलाई घोच्ने कुरा मलाई चाहिँदैन भन्ने साइड गरिदिने, त्यसरी आफूलाई कन्ट्रोल गर्ने प्रयास गर्ने र यसरी हामीहरूले आफ्नो जीवनलाई यहीँ बसी बसी परमधाममय बनाउँदै हामीहरूले सुखी आनन्दमय जीवन जिउने। अनि रिस उठ्यो भने परमात्माको नाम जप्न थाल्ने, श्री कृष्ण सच्चिदानन्द। जति रिस उठ्छ झन् साह्रो रिस उठ्छ, श्री कृष्ण सच्चिदानन्द भन्न थाल्ने, अझै रिस उठ्छ श्री कृष्ण सच्चिदानन्द भने त भाग्छ उता, बाउलाई छ यो त भन्छ भाग्छ, हो कि होइन? जति रिस उठ्छ उति साह्रो कृष्णको नाम श्री कृष्ण सच्चिदानन्द भन्न लु मार्ने रहेछ यसले त भन्छ, त्यसै तर्सेर भाग्छ, छेउमा भोलिबाट गाली गर्दै गाली गर्न थाल्यो कि श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण ब्रह्मात्मा भन्नुहोस्, होइन? गाली गर्न थाल्यो श्री कृष्ण मोहम्मद देवचन्द्र श्री प्राणनाथ छत्रसाल यिनी पाँचौँको जो बजे दुःख कटे तत्काल भनेर यसरी साह्रो साह्रो चोपै भन्नु, आमामा यो त भद्रकाली हुँदो रहेछ यहाँ त भन्छ भाइ। जसरी हुन्छ आफू पनि जोगिने। आफू कसरी जोगियो त भन्दा आफूले मन्त्र जाप गरियो, परमात्माको नाम जपियो, साह्रो साह्रो जप्ता अरूले मायक लाएर जप्छन्, मैले त्यसै साह्रो भगवान्ले सुन्ने गरी भने भन्ने आफूलाई पनि गर्व भयो, त्यो पनि तर्सेर भागो। अब भोलिबाट भन्दा आज पनि त्यो बिमार आउन सक्छ भन्छ, भोलिबाट गाली गर्नै छोड्छ, ढुक्क भयो कि भएन? येन केन प्रकारेण के गरेर हुन्छ मनलाई परमात्मा र परमधाममा पुर्याउनु पर्यो। अर्कालाई गाली गर्नुभन्दा साह्रो साह्रो मन्त्र जाप गर्नु पर्यो। त्यो गाली गरेको भन्दा त्यो चाहिँ असर हुन्छ, घरमा पनि परमात्माको नामको एउटा पोजिटिभ भाइब्रेसन हुन्छ। अनि घरका भित्ता भित्ताले कृष्णको नाम जप्न थाल्छन्। जति रिस उठ्छ परमात्माको नाम जप। यो जिब्रो चुप लाग्यो भने अर्कालाई गाली गर्छ र यसलाई बिजी राख्ने। कर से काम करो विधि नाना, मन राखियो जहाँ कृपा निदान। र हातले काम गर्ने, मुखले नाम जप्ने। जीवनमा सबैभन्दा ठुलो सुरक्षित बाँचेर परमधामतिर जाने यो दुईटा कुरा तपाईहरुले अपनाउनु भयो भने सबैको जीवन सफल हुन्छ। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के, प्राणनाथ प्यारे के, आजको आनन्द के प्रणाम। र यसरी अर्कालाई दिनु चाहिँ ठुलो कुरा हो र प्रेम दिने, सत्य नाम दिने, परमात्माको धामका कुराहरू सुनाउने, यी कुराहरू सुनाउँदा सुनाउँदै उसको पनि सबैको मन परिवर्तन हुन्छ भन्दै अहिले मैले यी दुई शब्दलाई विश्राम गरेँ प्यारे सुन्दर साथजी। र म चाहिँ एउटा पारायणको, हाम्रो देवघाट धामको पारायणको एउटा सेवा सबै सुन्दर साथलाई निम्तो पनि, अनि पारायणको सेवा जुनै पनि सेवा जसले जति यथाशक्ति तथा भक्ति दिनुहुन्छ र घर घर पुगेर तपाईँले यो सेवा गरिदिनुपर्छ भनेर हाम्रो माताजीले, तारा माताजीले यो मलाई दिएको हुँदाखेरि त्यही क्रममा म यहाँ आइपुगेको हो र तपाईँहरूसँग दर्शन भेटघाट भयो र कतिजनाले पारायण पनि दिइसक्नु भएको छ र यस प्रकारले तपाईँहरूको सेवा म पुग्नेछ। सबैलाई प्रणाम गरेँ, प्रणाम।
अब।